र आजको दिनमा हामीलाई लाग्छ हैन, हामी एकदम सिरियस हुनुपर्छ। पार्टी गरेको हो, पोलिटिक्स गरेको हो हाम्रो जातिको निम्ति, सँगसँगै यो बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन भनेको। अनि दार्जिलिङ म्युनिसिपालिटीको सन्दर्भमा चाहिँ माटो भन्दाखेरि पनि हाम्रो बाटो होइन, बाटो भनेको म्युनिसिपालिटीको बाटो होइन, तर हाम्रो स्वास्थ्य, हाम्रो शिक्षा, हाम्रो यो बजार कुन चाहिँ स्थितिमा भयो, यसको निम्ति चाहिँ हामीले सङ्गठन एकदमै इम्पोर्टेन्ट। अनि सबैजना जो आज नियुक्ति भयो, हाम्रो मामा हजुर होइन, जो पहिलादेखि उहाँको सङ्घर्ष आजदेखि होइन, जिएनएलएफको पहिला एउटा फाउन्डिङ मेम्बरै हुनुहुन्थ्यो, एउटा सिपाही भएर धुलाई खाएर कुटाइ खाएर पछि जिएनएलएफ बडो साइलेन्ट भएर गोजा मोमोमा इन्भल्भ हुनुहुन्थ्यो। तर आज हामीसँग आएर अनि सबैजना यहाँ मन्जिला दिदी जिएनएलएफ तुरिसकेको, त्यो 2007 को जुन चाहिँ घटनाहरूमा जिएनएलएफ तुरिसकेको, तर उहाँ एक्लै भएर जिएनडब्लु रिभाइभ गरेर होइन, एउटा मन्जिला दिदी हामी जिएनएलएफलाई एउटा उच्च स्तरमा पुऱ्याएको थियो। खेर अब त्यो सबै अब विगतको कुरा भयो, इतिहास। आज म्युनिसिपालिटी होइन, दार्जिलिङ मात्रै होइन, खरसाङ, कालिम्पोङ, मिरिक सँगसँगै नै अब यो इलेक्सन हुन्छ होला अझै 16-17 महिनामा, ज्यादा छैन। गोपाल कहिले हो लास्ट?
2027 फेब्रुअरीमा हुन्छ इलेक्सन।
फेब्रुअरीमा। सो 27 पनि गर्नु सक्दिनँ, 27 हामीले गर्नु हुँदैन। फेब्रुअरीमा इलेक्सन हो भने 26 को अन्त मात्रै छ। सो हाम्रो हातमा टाइम ज्यादा छैन, 16-17 महिना मात्रै छ होइन, जहाँ चाहिँ यो चारै म्युनिसिपालिटीको इलेक्सन पनि हुन्छ। अनि म्युनिसिपालिटी चाहिँ के हो र? यो चाहिँ हामीले यो सोच विचार यो टिमले चाहिँ स्पष्ट बुझ्यो भने चाहिँ भोलिको दिनमा हामीले विगतको दिन जस्तो जब हामीलाई दार्जिलिङको नागरिकहरूले हृदयबाट हामीलाई एउटा नयाँ चेन्ज हुन्छ, एउटा नयाँ दार्जिलिङ बनिन्छ भनेर उहाँहरूले हामीलाई झन्डै 20वटा वार्डमा होइन, एउटा त चिट्ठा उठाउनु पर्यो, म जस्तै 5 भोटले हारे, त्यस्तो धेरै यस्तो कथाहरू छ। हामीलाई मोटामोटी टोटल म्यान्डेट दिएको, तर हाम्रो गल्ती चाहिँ के भयो भन्दाखेरि ह्युमन नेचर होइन, 3 महिनामा हामीले जो क्यान्डिडेटहरू उठाएको थियो होइन, 3 महिनामा कतिवटा गाउँ कतिवटा वार्डमा लेडिजको कोटा, ट्राइबलको कोटा, लास्ट मिनटमा कतिजनालाई त हामीले दिल्लीबाट काम गर्दै गरेको बहिनीहरूलाई प्लेनमा चढाएर क्यान्डिडेट बनाएको। अनि यो हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो भिजनमा अब 3 महिनामा पार्टी खोलेको, पार्टी विस्तार कि म्युनिसिपालिटी कि फेरि पछि जिटिए, हाम्रो सोच विचार अनि हाम्रो भिजन नि भिजाउनु सकेन हामीले। उहाँहरूले सोच्यो म्युनिसिपालिटीमा एउटा भोट जितेर चाहिँ 5 सालको एउटा कमाउने बाटो, यो खाले मानसिकता भयो हाम्रै टिमभित्र पऱ्यो। अनि आज उहाँहरू त्यही आफ्नो पार्टीको अनि आफ्नो जातिको अनि आफ्नो बजारको आफ्नो म्युनिसिपालिटीको सोच विचार उहाँहरूले बुझेन। उहाँहरूले सोच्यो कि इलेक्टेड भएपछि चाहिँ एउटा लाइसेन्स हो जहाँ चाहिँ 5 सालमा चाहिँ सम्पत्ति बनाएर आफ्नो एउटा परिवारलाई एउटा सेट गर्नु। म्युनिसिपालिटी त्यो होइन। म्युनिसिपालिटी भनेको एउटा सबसे नजिक एउटा सरकार चलाउने, एउटा लोकल सरकार चलाउने, जस्तै बजारमा नगरपालिका हुन्छ, त्यस्तै गाउँघरमा पञ्चायत हुन्छ। यो चाहिँ easiest and most democratic form of government हो खास गरी, जहाँ चाहिँ मानिसहरू असेम्ब्ली जानु पर्दैन, पार्लियामेन्ट जानु पर्दैन, तर आफ्नो देखरेखको लागि ल बसौँ है, ल।
एकताल त्यो बादमा गरे पनि हुन्छ, आउनुहोस् न, बस्नुहोस् होइन। अनि नगरपालिका जुन चाहिँ आजको स्थिति, दार्जिलिङको स्थिति क्यान्सर लागिसकेको छ, क्यान्सर। अनि यो बिमारी कसरी लाग्छ? सानो सानो चिजले, ठुलो कुराले होइन। कसैको फेभर ए गरिदेऊ है, चिनाजानाको लागि अलिकति त्यहाँबाट थाल्छ, अलिकति घुस, यो बिल्डिङ प्लान पास गर्नुको लागि अलिकति त्यहाँ स्टाफलाई कि पार्षदलाई कि, यो सानो सानो चिजबाट थाल्छ। अनि यो बिस्तारी नहेर्दाखेरि यो क्यान्सर भएर जान्छ। अनि क्यान्सर हुँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो त्यो फाउन्डेसनै, दार्जिलिङको फाउन्डेसनै लथालिङ्गै हुन्छ, बिमारी भएर जान्छ सबै, कम्प्लिट सिस्टम फेलियर। एउटा पानीको लाइनको लागि आज 2 लाख, 3 लाख, 7 लाखसम्म दिनुपर्छ। पैसा हुनेले घरमा पानी हाल्नु सक्यो 2 लाख रुपियाँ दिएर। गरिबहरूले के को कसरी 2 लाख रुपियाँ दिन्छ? बाटो फोहोर मैला, बिल्डिङहरू ट्युमर जस्तो, क्यान्सर लागेको ट्युमर जस्तो जहीँ। अनि यो हुँदाखेरि यसको धेरै सिस्टम फेलियर भएर जान्छ। तर नम्बर 1 चाहिँ के हो भन्दाखेरि नागरिकहरूले उनीहरूले हार खान्छ। ए सिस्टम त यस्तै हो, अब किनी त हाल्छ, सिस्टम यही हो, पैसा दिएर आफ्नो बनाउनु। अनि के हुन्छ, नागरिकहरूले आफ्नो आँगनभित्र मात्रै, आफ्नो घरभित्र मात्रै ठ्यामठिम भयो भने ठिकै छ, ती बाहिर त्यो नाली, ती बाहिर त्यो गल्ली, ती बाहिर त्यो सडकमा ध्यानै दिँदैन। आफ्नो घरभित्र सफा छ भने, आफ्नो आँगनभित्र सफा छ भने ठिकै छ, बाहिर फ्याँकिदिन्छ। आजको दिन दार्जिलिङ बलात्कार भइरहेछ, कम्प्लिट क्यान्सर स्ट्रिकेन, योभन्दा मुनि जाँदैन। सो क्यान्सरलाई निको बनाउनु चाहिँ आइजिजिएफको जतिजना हुनुहुन्छ तपाईँहरू, हामी चाहिँ के भन्छ क्यान्सरलाई जाति बनाउने त्यो ड्रगलाई के भन्छ, कीमोथेरापी हुनुपर्छ। आइजिजिएफ कीमोथेरापी, तपाईँहरू जो जतिजना छ कीमोथेरापी। अनि दबाई दिँदाखेरि सधैँ मजा आउँदैन, तितो हुन्छ, उल्टी आउँछ, के हुन्छ, तर त्यो पेसेन्ट चाहिँ जाति हुन्छ। तपाईँ र हाम्रो आजको दिनमा खाँचो छ, तपाईँ र हाम्रो। अनि त्यसकारण करप्सन, करप्सन। अब तपाईँ हामी पनि भोलि यो जुन चाहिँ नगरपालिकाको यो 16 महिनामा इलेक्सन हुन्छ, तपाईँहरूको हातमा छ। त्यही बाटो जाने जुन चाहिँ यो 50 साल, 100 साल, 100 साल अगाडि, 50 साल अगाडि त राम्रो थियो, नगरपालिका चलाउनेहरू आफ्नो बजारलाई, आफ्नो दार्जिलिङलाई माया गर्थ्यो। तर पछाडि बिस्तारी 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 पोलिटिसाइज भएर आजको दिनमा हामी पनि त्यही बाटो गयो भने होइन, यो दार्जिलिङ बस्ने लायकको पनि हुँदैन। सिलगढीबाट मैले अस्ति एउटा मराउमा दार्जिलिङको पुरानो नागरिक सिलगढीमै बस्ने तर मराउको लागि आएको थियो, अझै आउनै मन पर्दैन। दार्जिलिङमा 2 सालमा मरी काटे म एकताल आउँछु, 2 सालमा ब्याङ्कको कुनै के छ के छ, आउनै मन पर्दैन। जाम भन्यो पनि त्यस्तै, मैला फोहोर भन्यो पनि त्यस्तै, इलिगल बिल्डिङ बनाइरहेको छ, त्यहाँको पानी रोडमा लागिरहेछ, गु गनाइरहेछ, गु बगिरहेछ, पैसा बनाउने पैसा बनाइरहेछ, गरिबहरू त्यस्तै लाचार भइरहेछ। यो स्लम जस्तो भइसकेको छ। ठुल्ठुलो सहरमा यस्तो स्लम हुन्छ, त्यसलाई झोपडपट्टि भन्छ, झोपडपट्टि भइरहेको, आउनै मन पर्दैन।
बिस्तारै तपाईँहरूको घर बनाउनुहोस् न, बिजनेसै बनाउनुहोस् न, तपाईँहरूको छोराछोरी यहाँ बस्नै इच्छा गर्दैन, बस्नै इच्छा गर्दैन। सो त्यसकारण तपाईँ हामीले बचाउनु सक्छ। तपाईँ हामीले यो पार्टी किन गरेको, यो टाउन, यो म्युनिसिपालिटी कमिटी किन गरेको, अनि किन दायता दिएको, यो सबै यो टिमले चाहिँ बुझ्नुपर्छ। धेरै यहाँ दायता दियो, कति पुरानो मेरो भाइ बहिनीहरूले त्यो दायता पाएन, डजन्ट म्याटर। मैले सधैँ भनिरहन्छु, एउटा बलियो पार्टीको सदस्य हुनु मजा, न त कि एउटा कमजोर पार्टीको अध्यक्ष। कमजोर पार्टीको अध्यक्ष को हुने? एउटा बलियो जातिलाई माया गर्ने, तिमी यो पार्टीको सदस्य भन्दाखेरि पनि सब्बासी पाउने गाउँ कमानमा, बजारमा, त्यो को नर्मल सदस्य हुनु मजा। त्यसकारण एउटा पार्टी चलाउनुको लागि कतिले नियुक्ति पायो होला, नियुक्ति पाएन होला, हामीले कसरी चाहिँ यो क्यान्सरबाट चेन्ज गर्नु सक्छ? किन सक्दैन? मैले सधैँ भन्थेँ दार्जिलिङ म्युनिसिपालिटीलाई, अनि त्यहाँको दार्जिलिङ नगरपालिका चाहिँ धनी हुनुपर्छ। दार्जिलिङ नगरपालिका धनी भयो भने नागरिकहरू पनि धनी हुन्छ। दार्जिलिङ नगरपालिकामा पैसा छ भने तपाईँको बाटो, स्वास्थ्य, त्यो पानी, त्यो 2 लाख रुपियाँ दिएर मात्रै होइन, तपाईँको पानी गरिब होस् धनी होस् घर घरमा हुनुपर्छ। यो चौरस्ता मात्रै सानाक्सिनिक लिपस्टिक लगाएको जस्तो दार्जिलिङ मात्रै होइन, तर यो तुमसुङ भोटे बस्तीदेखि ओह्रालो, अनि यहाँ बजारदेखि तल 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 गणेश ग्राम, यो सबै धनी नै बसोस् गरिबै बसोस्, तर नगरपालिका धनी छ भने त्यहाँको बाटोदेखि लिएर स्वास्थ्यदेखि लिएर एउटा खुसिलो सहर बनाउनु हामी सक्छौँ। अनि त्यो कसरी हुन्छ? हामीले जुन चाहिँ पोलिटिक्स आज चेन्ज गर्नु खोज्दैछ, होइन, यहाँको पोलिटिक्स आजसम्म के भयो? स्टेटसँग लाग्नुपर्छ कि सेन्ट्रलसँग लाग्नुपर्छ, अनि हात फैलाइरहनुपर्छ। आज नगरपालिका होस्, पञ्चायत होस्, जिटिए होस्, त्यस्तै भइरहेछ। हात फैलाएन भने आफ्नो स्टाफको स्यालेरीसम्म दिनु सक्दैन। आज पेन्सन दिएको छैन। कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको कतिवटा नागरिक नगरपालिकाको स्टाफहरूको पेन्सन भएको छैन, ग्रेचुटी पाएको छैन, स्यालेरीसम्म पनि साह्रो पर्छ। किन? किनभने नगरपालिकामा जति इन्कम आउँछ त्यसको आउनु अगाडि यत्रो धन्धोरो चाहिँ त्यहाँ करप्सन भइरहेछ, अनि जति पैसा आउँछ त्यसको अर्को धन्धोरो चाहिँ फेरि बाहिर बगिरहेको छ। म यो गभर्मेन्ट अर्गनाइजेसनमा एउटा तपाईँहरूलाई एउटा राम्रो चलेको एउटा डिपार्टमेन्ट हो, म तपाईँहरूलाई भन्नु चाहन्छु, नितिन गडकरीको रोड एन्ड ट्रान्सपोर्ट मिनिस्ट्री, यो मिनिस्ट्री नि यति राम्रो, अरू अन्य मिनिस्ट्रीभन्दा यति राम्रो चल्दैछ। आज बङ्गालमा त्यो बाटोहरू राम्रो छैन होला, तर देशभरि अमेरिकाभन्दा राम्रो बाटोहरू छ। अमेरिकाभन्दा बाटो, म त कुन काप्चे गाडी चलाएर जान्छु, 6 लेन 8 लेन हाइवे, पहिला 36 घन्टा लाग्ने 12 घन्टामा पुग्ने। आज त्यस्तै बाटो यो बेङ्गलमा उनीहरूको मिल्यो भने क्यालकटा टु सिलगढी 5 घन्टामा पुग्छ। 5 घन्टा, 500 किलोमिटर्स, 100 किलोमिटर नन स्टप जानु सक्छ। 100 किलोमिटर नन स्टप गयो भने 5 घन्टामा सिलगढी टु दार्जिलिङ, सिलगढी टु क्यालकटा पुग्छ। तर नितिन गडकरीले कसरी चाहिँ यो बनाएको बनाएकै छ भन्दाखेरि उहाँले टेक्नोलोजी चलायो। पहिला पहिला यो टोल गेटमा महँगो पर्छ, 100 रुपियाँ 200 रुपियाँ 50 किलोमिटर 60 किलोमिटरको लागि गाडी दिनुपर्छ। तर पहिला चाहिँ के थियो, टोल गेट थियो। पहिला केटाहरू पुरा देख्थेँ मैले टोल गेटमा। पछि उनीहरूले पोलिसी बनाए होला होइन, केटीहरू राख्ने, केटीहरूले चाहिँ अलिक चोर्दैन, अलिकति सिन्सियर हुन्छ भने केटी मात्रै देख्थे देशभरि जहाँ टोल गेट। पछि त केटीहरू पनि छैन, अहिले total computerise system, total computerise system. गाडीमा एउटा फास्ट्याग भन्ने हाल्नुपर्छ, टक्कै जान्छ टिट्टै आफ्नो जिपे पिटिएमबाट डाइरेक्ट त्यो पैसा त्यो काउन्टरमा होइन, तर डाइरेक्ट सर्फेस ट्रान्सपोर्ट मिनिस्ट्रीकोमा त्यो पैसा जाइहाल्छ। त्यहाँ चोरी गर्ने चान्सै छैन। अनि त्यसकारण 100 करोड गाडीहरू यताउति चल्छ होला दिनमा, त्यसबाट 100 रुपियाँ नै उठ्दाखेरि कति करोड इन्कम हुँदैछ। सो त्यो पैसाले बाटोहरू भारतभरि बनिरहेछ। आज नागरिकहरूले त्यसको फाइदा उठाउनु, म एउटा नागरिक भएर दिल्ली जानु मलाई एक दिनमा सक्छु, बिहानै खोलेर बेलुका राति पुग्छु, दिल्लीसम्म जानु सक्छु। कसले फाइदा? नागरिकहरूले फाइदा। को धनी भयो? त्यो बिहार र कुनै कुन चाहिँ जग्गामा पहिला फसल उत्यो गरेको थिए, पटनामा बिक्री गर्नु पर्थ्यो, तर आज ऊ दिल्लीमा बिक्री गर्नु सक्छ, उसले कलकत्तामा बिक्री गर्नु सक्छ, उसले बेङ्गलोरमा बिक्री गर्नु सक्छ। को धनी भयो? नागरिकहरू धनी भयो। दार्जिलिङ म्युनिसिपालिटी पनि त्यही हो। आज करप्सन इलेक्टेडहरूको त छँदैछ, इलेक्टेडहरूको छँदैछ, टाउकोदेखि पुच्छरसम्म इलेक्टेडको त छँदैछ, तर त्यहाँको कतिवटा कर्मचारीहरूबाट पनि यो पहिलादेखि नै यो करप्सन भइरहेछ। उनीहरूले स्यालेरी जे पाउँछ त्योभन्दा 10 गुणा त अरू चिजबाट बनाउँछ। तर कसरी चाहिँ हामीले रोक्नु सक्छ? आजको दिनमा it's simple. बेङ्गलोरमा म्युनिसिपालिटी चलिरहेछ, पोन्डिचेरीमा म्युनिसिपालिटी चलिरहेछ, हैदराबादमा म्युनिसिपालिटी चलिरहेछ, तर पैसाको त्यो लेनदेन हुँदैन। एप हुन्छ, एप डाउनलोड गर्यो, बिल्डिङ हो कि के हो, कम्प्युटराइज्ड। यो ठुलो कुरा होइन, त्यही सफ्टवेयर आएर इम्प्लिमेन्ट गर्नु मात्रै त हो। सफ्टवेयर किन्यो, इम्प्लिमेन्ट गर्यो, यो रकेट साइन्स होइन नि, पहिल्यैदेखि एउटा कोडिङ गरेर बनाउनु पर्दैन। सो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक जबसम्म यो भ्रष्टाचारले जुन चाहिँ डुबिरहेको छ, यो सबै म्युनिसिपालिटीहरू, पञ्चायत पनि, तर जबसम्म तपाईँहरूले होइन दार्जिलिङ माया गर्नुपर्छ। नगरपालिका धनी भयो भने भोलिको दिनमा नगर पार्षदहरूको पनि स्यालेरी गभर्मेन्टले 2000 कि 3000 मात्रै दिन्छ होइन, तर त्यसलाई उद्योग गर्नुको लागि त्यही नगरपालिकामा पैसा छ भने एउटा क्लिनिङ प्रोजेक्टमा को दियो, त्यो प्रोजेक्टको त्यसमा 50,000सम्म पनि स्यालेरी दिनु सक्छ नि त। त्यो स्टाफहरू बिचराहरू जिन्दगीभरि त्यो नाली मैलामा उ त्यो गरिरहेछ, 4000 5000 रुपियाँ, अनि पेन्सन पनि छैन, के पनि छैन, लास्टमा अलिकति रिटायर हुँदा पैसा, यो सबै चिज। सो तपाईँहरूको जिम्मेवारी सानो छैन। दार्जिलिङको नागरिकहरू अनि दार्जिलिङ सहरले गुहार माग्दैछ तपाईँहरूलाई। कालिम्पोङको नगरपालिकाको त्यहाँको सिटिजन्सहरू, कालिम्पोङ खरसाङको नगरपालिकाको सिटिजन हामीलाई गुहार माग्दैछ। आइजिजिएफले के गर्छ कि, अजय एडवर्ड्सको समूहले, अजय एडवर्ड्सको टिमले के गर्छ कि, अनि पक्कै गर्छु। किनभने आजको दिनमा जुन चाहिँ प्रकारको आज बटम एकदमै रक बटम पुगिसकेको छ, यहाँदेखि उकालो मात्रै छ। त्यसको लागि हामीलाई ठुलो समूह पनि चाहिँदैन, एक एकजना इमान्दार व्यक्ति, हामीले एक एक एउटा 32 वार्डमा एक एकजना इमान्दार व्यक्ति पनि हामीले पायो भने, हाम्रो बुथहरूमा म्यानेजमेन्ट राम्रो भयो भने जनताले मन बनाइसकेको छ। हामीलाई मौका दिने, हामीलाई मौका दिने। म जहाँ जान्छु त्यही म सुन्नुमा आउँछु। त्यसकारण यो टिमले भोलिको दिनको यो जुन चाहिँ यो कमिटी गठन भएको छ, भोलिको दिन यही कमिटीबाटै जन्मिन्छ होला। हाम्रो नगर पार्षदहरू यही कमिटीद्वाराबाट जन्मिन्छ, हाम्रो चेयरम्यान, भाइस चेयरम्यान, पानीको काउन्सिलर यहीबाट तर पहिला जस्तो 3 महिनामा हामीले शिक्षा दिनु सकेन, हाम्रो सोच विचारमा भिज्नु सकेन भनेपछि फेरि भोलिको दिनमा 1 करोड रुपियाँ दिँदा एउटा सिलगढीमा फ्ल्याट दिन्छु भन्दाखेरि खुट्टा काम्ने भयो भने चाहिँ फेरि दार्जिलिङ अन्धकार हुन्छ। अनि यो टिम दार्जिलिङ नगरपालिकामा हामी विफल भयो भने म कल्पना पनि गर्नु सक्दिनँ। हाम्रो सोच विचार, हाम्रो भिजन यो दार्जिलिङ नगरपालिकामा हामी फेल भयो भने म कल्पना पनि गर्नु सक्दिनँ दार्जिलिङको अवस्था के हुन्छ। आज एउटै चौरस्ता एउटै छ जहाँ चाहिँ अलिक सास फेर्नु पाउने, बुढोपाकाहरू बेलुका वक आउनु पर्ने, टिनेज नानी भाइहरू, एउटै चौरस्ता पनि आजको दिनमा आक्रमण भइरहेको छ, यताबाट उताबाट यताबाट। सो यो सबै बचाउनु पर्छ। तपाईँ हामीले बचाएन भने एक दिन यस्तो समय पनि आउँछ होला। म पहिला जोइस पब जान्थेँ यङ हुँदाखेरि, बेलुका बेलुका साथीभाइहरूसँग त्यहाँ बेलुका अलिकति सङ्गति गर्नु। त्यहाँबाट सुन्थेँ दार्जिलिङ त यस्तो थियो अरे, दार्जिलिङ त उस्तो थियो अरे, यस्तो सफा, यस्तो उ थियो, टुरिस्टहरू यसरी आउँथ्यो अरे, सबजनाले माया गर्थ्यो अरे। मलाई यो अङ्कलको कुरा सुनेर धेरै शिक्षा पनि पाएँ, तर भित्र चाहिँ मलाई रिस उठ्थ्यो, तपाईँहरूले चाहिँ किन तपाईँहरूको समयमा चाहिँ सुरक्षा गरेन हाम्रो लागि भन्ने सोच विचार। हामी पनि अब पनि चुबो लाग्यो, अब पनि डरायो, अब पनि आफ्नो व्यक्तिगत उनीहरूले कहाँ हामीलाई आक्रमण गर्नु सक्छ, हाम्रो बिल्डिङमा, हाम्रो बिजनेसमा, हाम्रो इत्यादि भनेर हामी चुप लाएर बस्यो भने नि तपाईँहरूको छोराछोरी नाता नातिनीले मुखमा नभन्ला, तर भित्र काना कहाँ मेरो बाउ मेरो बाजेले चाहिँ गल्ती गरेर आज यस्तो दार्जिलिङमा बस्नु परिरहेको छ भन्ने कहिले पनि नहोस्। It is not too late, it is not too late. हामी म्युनिसिपालिटी जितेर चेयरम्यान रितेश र म ममता ब्यानर्जीको इभेन्टमा हामी उहाँ चिफ मिनिस्टर हो, हामी इलेक्टेड भनेर हामी भेटेको थियौँ। त्यति बेला मैले हाम्रो आइडियाजहरू, दार्जिलिङको एकदमै हामी गरिबी छौँ, अर्बन पोर भन्छ दार्जिलिङमा, अर्बन पोर कमान बस्ती भन्दाखेरि पनि एउटा नाजुक अवस्थामा यहाँ बसेको हुन्छ। जेनेरेसन्स किरायमा, आफ्नो घर कहिले पनि भएको हुँदैन। यस्तो दुलोमा तलतिर यस्तो जग्गाहरू मैले देखेँ, बत्ती गयो भने अन्धकार टनल जस्तोहरूमा बसेको छ, अफोर्डेबल हाउसिङै छैन जहाँ चाहिँ सस्तोमा एउटा फ्ल्याट किन्नु सकौँ, कल्पना गर्नु सकौँ। तर हाम्रो जमिन पुरै छ, वरिपरि पुरै छ। त्यति बेला मैले ममता ब्यानर्जीलाई स्याटेलाइट टाउन बनाउनु पर्छ होला, होइन, हामीलाई रोपवेहरू चाहिन्छ होला, होइन, हामीले म्युनिसिपालिटीलाई कमाउने बाटोहरू हेर्नुपर्छ होला भन्दाखेरि उहाँले गो अहेड भनेको थियो। तर कारणवश अब हामीलाई म्युनिसिपालिटीबाट उहाँहरूले रातारात डकैती लगायो। तपाईँहरूले भन्नुहोस्, हाम्रो नागरिकहरूलाई भन्नुहोस्, तपाईँहरूले दिनुभयो अजय अनि उहाँको समूहलाई, तर के गर्नु जब उहाँले डकैती गरेर हाम्रो पार्षदहरूलाई लोभ लालच बल्ले बल्ले हुन्छ भनेर आऊ भनेर लाँदाखेरि हामीले स्वीकार गर्नु पर्यो, डेमोक्रेसीमा स्वीकार गर्नु पर्यो कि उहाँहरू आज सत्तामा उहाँहरूले दार्जिलिङको सत्ता लग्यो भनेर। अनि हामीले हाम्रो पार्टी त्यति बेला थियो, हामीले डिसाइड गर्यो कि उहाँहरूले सत्ता लगेपछि उहाँहरूले पनि दार्जिलिङमा हाम्रो जस्तो सेवा गर्छ, दार्जिलिङमा माया गर्छ भनेर हामी चुप लाएर बस्नु बाध्य भयो। तर भनिदिनुहोस्, 4 वर्ष पर्ख्यो, तर 4 वर्षमा डकैती त अझै बढेर दार्जिलिङको हालत त अझै गम्भीर बनाए। यो एक साल चाहिँ अब हामी गरेर देखाउँछौँ दार्जिलिङ कस्तो हुनसक्छ भनेर। तर 4 साल हामी चुप लाएर बसेकै हो, उनीहरूलाई मौका दिएकै हो, तर अब चाहिँ हामी चुप लागेर बस्दैनौँ। जहाँ भ्रष्टाचार भएको छ पत्राचार गर्छौँ, हाइकोर्टमा केस हाल्नुपर्छ भने हाल्छौँ, जहाँ जहाँ धरना दिनुपर्छ धरना दिन्छौँ, जहाँ जहाँ क्यान्डल जुलुस गर्नुपर्छ दार्जिलिङलाई बचाऊ भनेर हामी गर्छौँ। अब यो एक साल चाहिँ हामी चुप लागेर बस्दैन भनेर यो सन्देश चाहिँ तपाईँहरूले हरेक वार्डमा चाहिँ तपाईँहरूले दिनुहोस्। आइजिजिएफ अब चुप लागेर बस्ने होइन, दार्जिलिङ नगरपालिका अब बचाउनु पर्छ, दार्जिलिङ नगरपालिका बचाउनु पर्छ। दार्जिलिङै हाम्रो हातबाट अब लथालिङ्गै भयो भने हामी कहाँ जानु, कहाँ बस्नु, आफ्नो घर, गोर्खाको किपट इत्यादि कहाँ चाहिँ भन्नु। आज त्यस्तै अवस्थाहरू आइरहेछ। त्यसकारण अन्तमा यही भन्नु चाहन्छु, हामी हात नफैलाउँ, गोर्खा भएर बसौँ। गोर्खा मुखले मात्रै होइन, वीर मात्रै भनेर होइन, तर एउटा म्युनिसिपालिटी पनि राम्रो चलाएर देखाउनु सक्छौँ गोर्खा चाहिँ यस्तो हो भनेर। न त कि वेस्ट बेङ्गल हात फैलाइरह्यो, भोलि आएर 10 लाख दिन्छ कि 20 लाख दिन्छ कि होइन। मैले त्यति बेला पनि एउटा भिजन मैले भनेको थिएँ, दार्जिलिङ नगरपालिका भारतको सबसे धनी नगरपालिका थियो, सबसे धनी। अनि 100 करोड यो दार्जिलिङ म्युनिसिपालिटीले कमाउनु सक्दैन भनेको यो होइन, सक्छ। मैले बिग टक गर्नु हुँदैन, तर मैले तपाईँहरू मेरो परिवार हो, त्यो एउटा ग्लेनरिजको बिल्डिङले 30 करोड बिक्री गर्नु सक्यो भने नगरपालिका जहाँ चाहिँ ABCD जेडसम्म बिल्डिङ छ, क्यापिटल हल जस्तो यस्तो एसेटहरू छ, एसेटहरू जग्गा जग्गामा छ, हामीले 100 करोडको इन्कम पनि गर्नु सक्दैनौँ। हामी त्यस्तो बेकाम होइन। दार्जिलिङ नगरपालिका आफ्नो खुट्टामा उभ्नुपर्छ, दार्जिलिङको नागरिकहरू आफ्नो खुट्टामा हुनुपर्छ। अनि नो मोर, नो मोर भ्रष्टाचार, नो मोर एउटा पानीको पाइपको लागि 2 लाख रुपियाँ होइन, यो झन्डा पक्र अनि तिम्रो यो वार्डको लाइटहरू आउँछ, नो मोर। हामी मिलेर यो एक साल यो मनसुन तुरेर जग्गा जग्गामा कहाँ हामीले सेवा गर्नु सक्छ, जग्गा जग्गामा समाजहरूसँग मिलेर हामीले श्रमदान गरेर जस्तो बाहिरतिर गर्दैछ, बजारमै हामीले कसरी बनाउनु सक्छ। यो एक साल गाडीहरू हाम्रै आइजिजिएफको गाडीहरू जहाँ फोहोर मैला आइजिजिएफले उठाउनु पर्छ, देखाउनु पर्छ। हामी मिलेर जहाँ जहाँ वार्डहरू जहाँ जहाँमा हामीले के गरिदिनु सक्छौँ, तपाईँहरूले त्यो हरेक वार्डमा हामीलाई ल्याउनुहोस्। हामीले एउटा टिम बनाएर कुन कुन चाहिँ हामीले टार्गेट गर्नु सक्छ। त्यसकारण तपाईँहरूको आजको दिनमा भार, यो काँधमा तपाईँहरूले भार एकदमै ठुलो लानु भएको छ होइन। सत्यमेव जयन्ते। तपाईँहरूले एकदमै दार्जिलिङलाई माया गरौँ। हाम्रो दार्जिलिङ हामीले 25 साल अगाडि, यहाँ मामालाई थाहा छ, 25 साल अगाडि हामीले दार्जिलिङ, हाम्रो पोलिटिक्स त्यति बेला यो बजारदेखि बाहिर थिएन, यो बजार मात्रै थियो। हामी सानो हुँदा 25 साल अगाडि दार्जिलिङ पहाड ए संसारको सबसे दामी ठाउँ, Darjeeling the world's nicest place भनेर कार्निभलहरू गर्यो। 5 साल कार्निभल। हामी दार्जिलिङको माया, दार्जिलिङको के छ, दार्जिलिङको एकता, दार्जिलिङको हिन्दू, मुसलमान, क्रिस्चियन, डुक्पा, लाप्चे, नेपाली, भुटिया, हामी एक भएर एउटा मिनी इन्डिया भएर कसरी बस्दैछौँ। हाम्रो मोमो हामी हाम्रो भन्छौँ, तर हाम्रो टिबेटन साथीहरूले ल्याएको हामीले आलु भुजा, आमामा नेपाली होइन, हाम्रो बिहारीहरूले ल्याएको आलु भुजा। दसैँमा पनि यही क्रिस्चियन केटाले आमामामा झिली मिली झिली मिली भन्दै पैसा उठाएको होइन। लोसारमा यही क्रिस्चियन केटा फेरि लोसार ह्याप्पी लोसार, बडा दिनमा केक काट्ने, हासेल हुसेल हेर्नु, त्यहाँ लाइन लाग्ने, यो हाम्रो Darjeeling। It's a unique and it's a beautiful place, it's a unique and it's a beautiful place. आज जुन चाहिँ बलात्कार, अनि दार्जिलिङलाई यसरी थिचोमिचो गर्दैछ। तपाईँहरूको काँधमा छ कि यो अन्त हुनुपर्छ भन्दै जय गोर्खा, जय दार्जिलिङ, जय जनता।